दर्शकवृन्द नमस्कार, म यहाँहरूलाई हार्दिक स्वागत गर्छु म्युजिक डिसिप्लिन युट्युब च्यानलमा। र आज चाहिँ यहाँहरूलाई अब यो सुरुवातीका चरणमा, त्यो मादलको सिकाइको सुरुवाती चरणमा प्रवेश गर्दा एउटा गर्न नहुने एउटा गल्ती, त्यसको बारेमा पहिले सजग गराउने उद्देश्यले यो भिडियो लिएर आएँ। खास के भने अब यसमा यो मादल सिक्दा पहिला सोझै मादल समातेर बजाइहाल्ने भन्ने जुन छ, यो किन गर्नु हुँदैन, गर्नु हुँदैन त भनियो, तर किन गर्नु हुँदैन आज चाहिँ स्पष्ट म यहाँहरूलाई जानकारी गराउँछु। सुरुमा त के हुन्छ भने सुरुमै हामीले कुनै पनि मादल मात्र होइन, गिटार बजाउँदा, तबला बजाउँदा या कुनै होइन केही कुरा पनि कुनै पनि बाजा बजाउँदाखेरि हामीले पहिला गणना चाहिन्छ नि, कति मात्रा हान्ने, कति मात्रा नहान्ने, कहाँ कति सस्टेन छोड्ने हो होइन, कति चाहिँ उपस्थिति गराउने ध्वनिको, कति अनुपस्थिति गराउने भन्ने कुरा पहिला आफूले सोच तयार हुनुपर्छ हो। त्यसका लागि त काउन्ट चाहियो नि। अब हामीले जस्तो दादरा तालसँग सम्बन्धित अभ्यास गर्दैछौँ कि अनि कहरा तालसँग सम्बन्धित अभ्यास गर्दैछौँ, यसबारेमा त हामी त स्पष्ट हुनुपर्छ है। अब कहरा ताल हो भने फेरि एट एट बिट हो भने एट काउन्ट चलाउनु पर्यो। पहिला त्यो काउन्टको कुनै ध्यानै छैन होइन, काउन्टका पार्टहरू पनि फोर फोरमा जान्छन् या थ्री थ्रीमा जान्छन् होइन, ती पार्टहरूको चाहिँ अभ्यास हामी गरेका छैनौँ। अनि सिधै अब बजाइहाल्ने भनेर सिधै मादल झपझुपे बजाउने यो काम गरियो भने त हामीलाई समस्या हुन्छ। त्यसो गर्दा के हुन्छ भने आज यति बजाए आयो भने कसैलाई चाहिँ आउँदैन मलाई भनेर छोड्ने, कसैले चाहिँ अलिअलि आयो भन्ने, आज गऱ्यो भोलि गऱ्यो पर्सि गऱ्यो। अब यसरी गर्दै जाँदाखेरि हाम्रो चाहिँ के हुन्छ, धेरै दिन जान्छ, एकै दिनमा पनि धेरै समय गइराखेको हुन्छ होइन। योभन्दा पहिला पनि विगतमा पनि कति दिन हामीले चाहिँ त्यसै गरी गरी धेरै दिन हामीले चाहिँ धेरै समय खर्च गऱ्यौँ, तर अर्थपूर्ण तरिकाले खर्च गर्नु पऱ्यो समय। यहाँनिर चाहिँ कुरा आउँछ। त्यही भएर हामीले के गर्नु पऱ्यो, मादल सिक्दा अब पहिले बजाइराखेको हात लगाइराखेको साथीहरूलाई अब ठिक छ जे जस्तो बानी पऱ्यो। अब तपाईँ सुरु गर्दै हुनुहुन्छ या सिक्दै हुनुहुन्छ भने तपाईँले के गर्नु पऱ्यो भने मादल सिक्दा सोझै मादल नसमाउने होइन, पहिला त्यो काउन्ट चाहिँ सिक्नु पऱ्यो क्या। जस्तो मादल चाहिँ समाएर त बिग्री त हालेन, तर चाहिँ यतापट्टिको यो बोलहरू बजाउने यस्तो यस्तो यहीँबाट सिक्छु भनेर डाइरेक्ट नजाने, त्यसो गर्दा ढिलो हुन्छ। अब हामीले के गर्न सकिन्छ भने जस्तो हामीले कुनै अब 4 काउन्ट पहिला सिक्न सकिन्छ, 1 2 3 4, 1 2 3 4, यो चल्यो कि चलेन। 2 काउन्ट सिक्न सकिन्छ, 1 2 1 2। हार्मोनी सिक्दा पनि यो तरिका गर्न सकिन्छ। यसो गर्दा के हुन्छ भने बल्ल 1 2 यो भयो भने बल्ल त्यसैमा यस्तो 2 हानिएला। यो त बज्ने छुट्टै कुरा हो, यही बज्यो भने त भइहाल्यो नि होइन। साउन्ड फरक हुन्छ यो पनि त बाजामा म्युजिकको प्रयोग सकिन्छ, त्यो कुरा होइन नि त। हाम्रो पहिला हानाइको आदेश चाहिँ सही छ कि छैन यहाँनिर चाहिँ मुख्य कुरा हुन्छ। त्यसैले हामीले के गर्छौँ भने पहिला बाहिरी सतहमा चाहिँ भुल्छौँ, भित्री अन्तर्हृदयमा चाहिँ हामीलाई आदेश तयार गर्ने कुरालाई हामीले फोकस दिन समस्या हुन्छ। यो गल्ती गर्नु हुँदैन। त्यही भएर किन हुँदैन त भन्दा सुरुमा हाम्रो गणना विकास हुँदैन। गणना विकास नभए सङ्गीत चाहिँ बन्दैन है। टाइमिङ छ भने नै बल्ल सङ्गीत बन्ने हो होइन। त्यही भएर सुरुमा हाम्रो गणना विकासमै हामी चुक्छौँ क्या। सुरुमा साउन्डतिर गयो भने ब्रेनले के गर्छ, साउन्ड सुन्छ है, यतापट्टि गयो भने यस्तो सुन्छ कि यस्तो बजाउन थाल्छ, यसो यसो गर्न थाल्छ होइन, यसो गर्न थाल्छ। यसले गर्दा के हुन्छ, त्यो गणना त्यहाँभित्र 2 3 भनेर त्यो जुन गर्ने आदेश छ नि, त्यो आदेश बिर्सेर यो साउन्डले छोपिन्छ कि, यस्तोतिर बोल्नु हुँदैन। त्यो भएर कहीँ पनि फिजिकल क्लास लिँदै हुनु होला, तपाईँ नजिकको जुन कुनै संस्थामा जाँदा नि उहाँहरूले पहिला काउन्ट सिकाउनुहुन्छ होइन। काउन्ट सिकाएपछि काउन्ट सिकाएर बिस्तारै लान्छ होइन, म चाहिँ बजाइहाल्छु, एउटा ताल लेखाइहाल्नुहोस्, आज म ताल गरिहाल्छु भनेर उहाँले लेखाइदिनु होला, किनकि अब यो चित्त दुखाउलान् भनेर त हुन्छ। अब कतिपय प्रशिक्षकले चित्त दुखाए दुखाऊ, सिक्नुमा सिके नत्र जाऊ भनेर भए पनि जबरजस्ती गराएर सिकाउनुहुन्छ, त्यो अलगै कुरा हो। अब त्यसरी चाहिँ आफ्नो आफ्नो तरिकाले सिकाउने कुरा हुन्छ। तर त्यसरी भन्नुभन्दा पनि यस्तो यस्तो कारणले गर्दा तपाईँले पहिला काउन्ट सिक्नुपर्छ है भनेर बुझाइदियो भने राम्रो हुन्छ है।
हुन त काउन्ट नै पहिला सिकाउने, तर काउन्ट सिक्न सिकायो नत्र नसिकायो भने त्यो पनि त राम्रो भएन होइन। त्यो हिसाबले गर्दाखेरि मादल सिक्दा अर्थात् कुनै पनि तबला केही सिक्दा पनि सुरुमा काउन्ट, काठ हान्न सिक्यो कि सिकेन, 4 5 6 7 8 यसो गऱ्यो भने बल्ल त्यो तबला छिट्टो सिकिन्छ है, मादल पनि छिटो सिकिन्छ। त्यो भएर सुरुमा गणनाको सन्दर्भमा एउटा त्यो हुन्छ। अर्को कुरा के हुन्छ, गणना त जानियो, अब बोल होइन, बोल राम्रोसँग बसेको छैन, पहिले ताल होइन, ताल हान्ने गर्न थाल्यो भने पहिले त हामीले के छ अब यस्तो यो होइन, यो घिन घिन हो कि होइन, ब्रेनले घिन घिन यतापट्टि घिन छ है भनेर त्यो साउन्ड गणना पनि जान्यो। अब साउन्ड पनि सिक्नु पऱ्यो। यो यसरी चाहिँ यो साउन्डहरू सिकेपछि यता ट्रेबल छ यता बेस छ भनेर मानव उसले चिन्यो है। यो चाहिँ मेरो साइड चाहिँ मैले यसरी राख्छु मेरो हिसाबमा, तपाईँहरू झुक्किनु होला, मतलब यता ट्रेबल छ होइन, यता अब यो चाहिँ एक हिसाबले यसरी बेस छ भनेर पटक पटक यसलाई अभ्यास गर्न, बोलमा लामो अभ्यास गर्न पनि नछुटाउने। अनि कस्तो यस्तो मात्रै हानेर के सिकिन्छ मादल, एउटा ताल गरिहालौँ न भन्ने जुन आत्तिने बानी छ, जो छिटो सिक्न खोज्नुहुन्छ, त्यसैले नै तपाईँहरूलाई यति ढिलो गराएको हुन्छ, यति डुबाएको हुन्छ, यतातिर नलाग्ने। अब सिक्न गइसकेपछि त्यो सिकाउने प्रशिक्षकले जे भन्यो त्यो मान्ने हो। त्यसले गर्दाखेरि कतिपय कुराहरू प्रशिक्षार्थीले पनि राम्रै उठाउने कुरा हुन्छ, तर के हुन्छ भने सुरुमा बोल होइन, बेस ट्रेबल नचिनिकन, गणना नचिनिकन सिधै मादलको ताल हानिहाल्छु र तपाईँ बजाउनु म छोप्छु, यसो गर्ने, यता यसो गर्ने, यसो गर्ने गरिहाल्ने, यस्तो गर्ने भनेर त्यो एउटा के भने कपी हुन्छ, केही केही तालहरू हुन्छन्, तर खास वास्तवमा उसलाई त्यसरी सिकेर एकाधमा ल निकै थोरै पर्सेन्टलाई कतै केही होला, न त चाहिँ अधिकांशलाई जीवनको उत्तरार्धसम्म पनि कहाँनिर कटिङ गर्ने, कहाँनिर के गर्ने सधैँ झुक्किन्छ। यो मादल काट्न आउँदैन भन्ने, कहीँ प्याटर्न फेर्न आउँदैन भन्ने, कहीँ नयाँ नयाँ प्याटर्नहरूलाई पनि टिप्न आउँदैन भन्ने ती यावत समस्याहरू जिन्दगीभरि रहिरहन्छ। त्यही भएर सुरुका ती चञ्चलता, सुरुका ती उत्सुकताहरूलाई नियन्त्रण गरेर निश्चित नियमहरू, प्रशिक्षणका निश्चित नियम छन्, ती कुराहरूलाई सुरुमा कम्तीमा सुरुमा एक महिना, सुरुको एक महिना या 15-20 दिन चाहिँ आफ्नो केही पनि होइन, जे सिकाउने त्यही सिकाउनुहोस् भनेर हात खडा गरेर कम्तीमा होइन, कति महिना सिक्छ तर आफ्नो हिसाबले सुरुको 15-20 एक महिना चाहिँ केही नगरिसकेपछि एउटा ट्र्याकमा आउँछ, त्यसरी चाहिँ सिक्नु होला। सुरुमै मादल सिक्दा सोझै मादल बजाउने होइन, गणना सिक्ने, बोल सिक्ने, त्यसलाई पठन गर्न सिक्ने, रिडिङ गर्न सिक्ने, रिडिङ गरेको बोललाई पुनरावृत्ति गरेर भनेको भने गरेर स्मरणमा राख्ने, अनि त्यसपछि बल्ल हातहरू चाहिँ त्यसलाई होइन, बोलहरू पनि पहिले लगाइएको हुन्छ, अनि बिस्तारै अभ्यास गर्ने, त्यो पनि स्पिड एकैचोटि बढाउने होइन, बिस्तारै एउटा चाहिँ पहिला बिस्तारै बजाउने, पछि गति बढाउने, यसरी चाहिँ हामीले गरियो भने मादल सिक्ने समस्या हुन्न। आफ्नै इच्छा शक्तिले मादल सिक्ने हो, तर आफ्नै इच्छा शक्ति तीव्र हुँदा आत्तिँदा फेरि त्यही सिकाइमा के हुन्छ, ढिलाइ सुरु हुन्छ है। यो कुरा मनन गर्नुहोला। मैले यो सामान्य जानकारीका लागि यहाँहरू समक्ष यो भिडियो राखेँ। कतिपय साथीहरूलाई यो भिडियो उपयोगी हुन सक्छ। मन पर्यो भने कृपया लाइक सेयर गर्न नबिर्सनुहोला। यहाँ भन्दा केही कमी कमजोरी रह्यो होला नि, तपाईँहरूले कमेन्ट गरेर चाहिँ सुझाव दिन नबिर्सनुहोला। यदि नयाँ हुनुहुन्छ यो च्यानलमा भने कृपया जोडिन, सब्सक्राइब गर्न नबिर्सनुहोला। अहिलेलाई मलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।